मोबाइल भेटाइरहनु भएको व्यक्तिले हेरिरहनु भएको होला है। कृपया मैले 2 10 औँला जोडी चाहिँ तपाईँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने उहाँको मोबाइल फिर्ता गरिदिनुहोस्। तपाईँले यदि नपाउनु भएको भए, तपाईँले नउठाउनु भएको भए उहाँलाई केही टेन्सन हुँदैन थियो, तर तपाईँले मोबाइल फोन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अत्यन्तै दुःखद खबर, एकजना बहिनी हुनुहुन्छ, बकैया गाउँपालिका वडा नम्बर 7 हर्दाको हुनुहुन्छ, उहाँ बसन्ती तामाङ। उहाँको चाहिँ भर्खरै तपाईँको चाहिँ जुरेलीदेखि हर्दा माटोकोरी जाने क्रममा बाटोमा चाहिँ उहाँको चाहिँ मोबाइल हराएको छ। रेडमी 13C, 40-45 हजार पर्छ भन्ने कुरा गर्नुभएको छ मोबाइलको प्राइस चाहिँ। तर मोबाइलको प्राइसको कुरा भएन यहाँ चाहिँ। उहाँले चाहिँ उहाँको जुन मोबाइल हरायो, हराएपछि उहाँले तत्काल फोन गर्नुभयो, फोन रिसिभ गर्नुभयो। रिसिभ गर्नु भइसकेपछि उहाँसँग बोलचाल पनि भयो, त्यसपछि उहाँले मोबाइल अफ गरिदिनु भयो। मैले यो मोबाइल अफ गर्ने व्यक्तिलाई भनिरहेको छु, यदि तपाईँले अर्काको सामान जस्तो मोबाइल जस्तो चिज उहाँको चाहिँ आफ्नो त्यहाँकै आवश्यक डकुमेन्टहरू अहिलेको अवस्थामा चाहिँ, अहिलेको युगमा चाहिँ जसले पनि आफ्नो डकुमेन्टहरू मोबाइलमै राखेको हुन्छ, उहाँको पासपोर्ट, भिजा जे हुन्छ, पासपोर्ट, भिजा, नागरिकता होइन, जे आफूसँग आफूलाई एकदम अति आवश्यक वस्तुहरू त्यहाँ राखेको हुन्छ। यो मोबाइल, यो भिडियो पक्कै पनि जुन मोबाइल भेटाइरहनु भएको व्यक्तिले हेरिरहनु भएको होला है। कृपया मैले 2 10 औँला जोडी चाहिँ तपाईँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने उहाँको मोबाइल फिर्ता गरिदिनुहोस्। तपाईँले यदि नपाउनु भएको भए, तपाईँले नउठाउनु भएको भए उहाँलाई केही टेन्सन हुँदैन थियो, तर तपाईँले मोबाइल फोन उठाएर फेरि अफ गरेर तपाईँले चाहिँ एउटा मानवताको चाहिँ धर्म चाहिँ गर्नु भएन कि जस्तो मलाई लाग्यो। त्यसैले तपाईँले बरु मोबाइल भेटाउनु भयो, त्यसको त्यो स्वरूप चाहिँ उहाँले चाहिँ जुन बसन्ती तामाङ हुनुहुन्छ, उहाँले चाहिँ म त उहाँलाई पैसा त्यो बराबरको पैसा दिन्छु भनेर मोबाइल भेटाउनु भयो भने उचित पुरस्कार गर्छु, म उचित पुरस्कार गर्छु, कृपया मेरो चाहिँ मोबाइल खोजिदिनु पर्यो भनेर उहाँले भिडियो बनाउनको लागि चाहिँ मलाई अशोक भाइ, हाम्रो अशोक लोप्चन भाइले चाहिँ हर्दादेखि मलाई चाहिँ रिक्वेस्ट गरेर मैले यो भिडियो बनाइरहेको छु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो मोबाइल भेटाउने व्यक्ति, जो उठाउने व्यक्तिको अगाडि पनि यो मोबाइल पुगोस् है। अनि एउटा कुरा चाहिँ तपाईँलाई यो मोबाइल चलाएर केही फाइदा छैन। तपाईँले आज चलाउनुहुन्छ, भोलि चलाउनुहुन्छ, उहाँको इएमआई कोड, मैले इएमआई कोड पनि उहाँसँग उपलब्ध रहेछ। यो इएमआई कोड चाहिँ गोप्य हुन्छ, म तपाईँलाई यहाँ चाहिँ फ्ल्याक्समा तपाईँलाई राख्दिनँ। यदि तपाईँले इएमआई कोडबाट चाहिँ उहाँले मोबाइल बन्द गर्यो भने तपाईँलाई पनि काम लाग्दैन, जुन व्यक्ति पाउने व्यक्तिलाई पनि काम लाग्दैन है। इएमआई कोड गएर जिल्लामा गएर मोबाइल बन्द गरेपछि तपाईँको यो हुँदैन, तपाईँले प्रयोग गर्न सक्नुहुन्न। त्यही भएर तपाईँले भेटाएको चिज तपाईँले दिनुभयो भने एउटा सच्चा नागरिकको चाहिँ नागरिक बनेर चाहिँ तपाईँले यो मोबाइल फिर्ता गरिदिनु होला भन्न चाहन्छु। जति पनि साथीहरूले अहिले जोडिरहनु भएको छ, उहाँको चाहिँ बिहान 7 बजेदेखि 8 बजेको बिचमा चाहिँ जुरेलीदेखि हर्दा माटोकोरीसम्म पुग्दाखेरि उहाँको मोबाइल भेटाएन। मोबाइल उहाँले हराएको भन्ने पत्ता लाग्यो। हराएको भन्ने पत्ता लागिसकेपछि उहाँले तत्काल फोन गर्नुभयो। फोन गरिसकेपछि नि उठाउनु भयो अरे। उठाउनु भइसकेपछि पनि उहाँले फेरि अर्कोचोटि फोन गर्दाखेरि अफ गर्नुभयो अरे। कृपया तपाईँलाई यतिखेर मेरो यो भिडियो तपाईँले हेरिरहनु भएको छ, कृपया फिर्ता दिनुहोस्। तपाईँ चाहिँ सही सलामत उहाँको मोबाइल फिर्ता दिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आइएमई कोड छ, जुन आइएमई कोड चाहिँ प्रयोग गरिसकेपछि तपाईँले पनि यो मोबाइल चलाउन सक्नुहुन्न र उहाँको बिचरा हराउने व्यक्तिले चाहिँ आफ्नो चाहिँ पर्सनल डाटा होइन, पर्सनल चाहिँ आफ्नो चाहिँ डकुमेन्टहरू पनि हराउँछ। त्यही भएर कृपया यो मोबाइल फिर्ता गरिदिनु होला। तपाईँलाई मोबाइल हराउने व्यक्तिले चाहिँ तपाईँलाई उचित पुरस्कार दिने भन्ने कुरा गर्नुभएको छ। कृपया प्लिज तपाईँले यो मोबाइल फिर्ता गरिदिनु होला। नमस्कार।